हामी राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपाल नेपाली हामी रौला कहाँ नेपाल नभए यो पर्दैन होला, मैले फेरि स्टार्टिङ गरेँ। दर्शकवृन्द नमस्कार। आज नागरिक बचाउ महाअभियानको पनि श्रमिक महासङ्घले चाहिँ एउटा तीज खाने प्रोग्राम राखेको छ र विशेष दर खाने प्रोग्राम राखेको छ र हामी त्यहाँ आएका छौँ र हामी उहाँहरूको केही विशेष कस्तो खालको प्रोग्राम, उहाँहरूले कसरी यो राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ अभियानको यो श्रमिक महासङ्घले चाहिँ यो कसरी केसका लागि भन्ने एउटा थोरै बाइट लिनेछौँ।
दरखानी प्रोग्राम।
सबभन्दा पहिला ह्याप्पी तीज सबैजनालाई नमस्ते, स्वागत। आफ्नो परिचय सहित थोरै केही।
नमस्कार, मेरो नाम अशोक श्रेष्ठ हो। म विशेष गरी यो श्रमिक महासङ्घको सल्लाहकारको रूपमा रहेको छु र यसै क्रममा हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरलाई मध्यनजर गरेर महिला अभियन्ता हाम्रा थोरै यो चाबेल स्थित रहेका थोरै महिला दिदीबहिनीहरूलाई संस्कृति जोगाउने अभियान अन्तर्गत एउटा माइतीको रूपमा हामी प्रस्तुत भएर टाढा जान नसकेका चेलीबेटीहरूलाई हामीले हाम्रो अफिस छेउमा यहाँनिर एउटा सानो चौर उपलब्ध गराइदिनु भएको छ गुठीबाट, यहाँको स्थानीय गुठीबाट। उहाँहरूलाई पनि श्याम डङ्गोल दाईलाई पनि धन्यवाद दिँदै हामीले यो ठाउँलाई चाहिँ सदुपयोग गर्ने अवसर पनि पायौँ र साथै यहाँ आउनुभएका तपाईँहरू पत्रकार बन्धुहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ कि हामी जस्ता श्रमिक वर्गको तीजलाई पनि कभरेज गर्नको लागि आइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। हामी माइती हुने क्रममा हाम्रा चेलीबेटीहरूलाई विशेष गरी जो टाढा जान नसक्ने र हामीसँग आबद्धित महिला दिदीबहिनीहरूलाई यो तीजको अवसर पारेर दर खुवाउनु पाउँदाखेरि हामी यो श्रमिक महासङ्घ र विशेष गरेर दुर्गा प्रसाई दाईको अभियानसँग जोडिएर उहाँको सल्लाहमा हामीले आज यो दर खाने महोत्सव आयोजना गरेर सफल गर्न सक्यौँ। यसको लागि पनि म सबै साथीभाइलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यता हाम्रो श्रमिक महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको पनि थोरै।
सम्पूर्ण दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो नमस्कार छ र पत्रकार साथीहरूमा पनि नमस्कार छ र सम्पूर्ण अभियानको साथीहरूमा पनि मेरो नमस्कार छ। हामी पनि यो अभियानको दौडानमा जुन दुर्गा दाईले बोकेर हिँड्नु भएको छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान र नागरिक बचाउ महाअभियान सबभन्दा पहिला, र हामी पीडित दिदीबहिनीहरूको लागि चाहिँ पीडित दिदीबहिनीहरूको चाहिँ एउटा हर्ष उल्लासको लागि कति दिन तपाईँहरू पीडामा बस्नुहुन्छ, पीडा भनेको जिन्दगीमा छँदैछ, यो पीडाको अन्त्य त हामी गर्छौँ गर्छौँ होइन। मङ्सिर 7 गतेदेखि हामी यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानले सम्पूर्ण नेपालीको पीडामा मलम छर्ने कामहरू चाहिँ विगत केही समयदेखि आएको छ र मङ्सिर 7को अभियानले सम्भावित सम्पूर्ण भुइँ मान्छे भन्नुहुन्छ दुर्गा दाईले, सम्पूर्ण पीडितहरूको चाहिँ मलम लाउने काम कन्फर्म हुन्छ भन्ने कुरो चाहिँ हजुरलाई हामी जानकारी गराउँछौँ।
जस्तो यहाँको यो प्रोग्राम चाहिँ तपाईँले भन्नुभयो दुर्गा दाईको उसबाट भनेर भन्नुभयो, यो होइन आइहाल्छ है। यो समग्र यो अभियानका महिला दिदीबहिनी मात्रै हुनुहुन्छ कि या अन्य सबै दिदीबहिनीलाई समेटेर यहाँनिर दर खुवाउने प्रोग्राम छ?
अहिले हामी सबै अभियानकै हो। मलाई जहाँसम्म लाग्छ एक घर एक दुर्गा होइन, यो लगभग लगभग मेची महाकाली होइन पूर्व नेपालभरि नै भइसकेको अवस्था छ।
सबै अभियानका,
दुर्गा दाईले भन्नुहुन्थ्यो एक घर एक दुर्गा बन्नुहोस्, के को लागि भने राष्ट्र राष्ट्रियताको लागि, नागरिक बचाउनुको लागि। त्यसैले आज जति पनि जोडिनु भएको छ दिदीबहिनीहरू यहाँ आउनु भएको छ, सबै महाअभियानकै हुन्,
सबै महाअभियानमा।
सबै महाअभियानकै हुन्।
थोरै यतातिर पनि अर्को एकजना दिदी हुनुहुन्छ, तपाईँले पनि।
अभियानको कार्यक्रम
मेरो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो नमस्कार र मेरो दाजुभाइहरूलाई पनि हामी माइतीहरू चाहिँ आएर चेलीबेटीहरूलाई यहाँ सँगसँगै नचाएर दर खुवाउनु भयो, धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि योभन्दा नि अझै पनि जति पीडा भए पनि यो पीडाहरूलाई चाहिँ मुक्त गर्ने एउटा अवसर दुर्गा दाईले दिनुभएको छ। यो मुक्त गर्ने अवसर दिनुभएकोमा दुर्गा दाईलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो अशोक सरलाई, त्यसपछि हाम्रो बलबहादुर दाईलाई पनि माइती भएर यहाँ हामी चाहिँ खुलेर नाच्न पाइरहेको छु र हाम्रो पत्रकार दाजुभाइहरू पनि अगाडि आएर भिडियो खिचिदिनु भएको छ। धेरै धेरै धन्यवाद र नमस्कार।
जस्तै दुर्गा दाई चाहिँ नागरिक बचाउ महाअभियानमा लाग्नु भएको छ, एउटा अभियान पनि खोलि नै सक्नु भएको छ। तर यहाँनिर चाहिँ यो आम नागरिक नभइकन यो पार्टी के अरे कुनै यो संस्थाका मात्रै महिला दिदीबहिनीहरूलाई समेटियो। यहाँनिर भोलि तपाईँहरूलाई प्रश्न पनि आउन सक्छ नि त।
यसमा चाहिँ म एउटा अनुरोध गर्दछु, यो संस्था भनेर यस्तो छ, यसमा कसैले चाहिँ यो त नेपालीको अभियान भएको कारणले सबै नेपालीको यो अभियान हो, यो कुनै संस्थाको अभियान होइन, कुनै पार्टीको अभियान होइन, सम्पूर्ण नेपालीको अभियान भएको कारणले मान्छेहरूले हामीलाई यो दोष दिनु सक्दैन कि फल्नालाई बोलायो फल्नालाई बोलायो हामीलाई बोलाएन होइन। हामीले खुल्ला रूपमा जसले चाहिँ यो अभियानलाई देश परिवर्तनको लागि लाग्नु भएको महिला दिदीबहिनीहरूलाई चाहिँ प्राथमिकतामा राखेर यो कार्यक्रम आयोजना गरेका हौँ।
यो सबै महिला दिदीबहिनीहरूलाई बोलाउनु भएको थियो, तर यहाँनिर चाहिँ पार्टीका के अरे यो अभियानका महिला दिदीहरू मात्रै जोडिनु भएको हो।
यो श्रमिक महासङ्घसँग सम्बन्धित महिलाहरू हुनुहुन्छ।
अब जस्तै कोही हुनुहुन्छ महिला दिदीबहिनीहरू बोल्ने हुनुहुन्छ कोही? यही मङ्सिर 7 गतेदेखि हामी देखाउनेछौँ भनेर भन्दै गर्दा है, अब कस्तो खालको आन्दोलन हुँदैछ त दुर्गा दाईको यो अभियानबाट?
दुर्गा दाईको अभियानबाट तपाईँहरूलाई भनिहालेँ, सबभन्दा पहिलो त नागरिक बच्नु पर्यो, देशको राष्ट्र बच्नु पर्यो। राष्ट्र नै राष्ट्रप्रति भएको, राष्ट्रमा भएको नागरिकहरूको आजको अवस्था हेर्ने हो भने यति दयनीय छ होइन। लघुवित्त बैंक सहकारीले जुन किसिमको ज्यादती गरेको छ, त्यति मात्रै नभएर ठुला पार्टीहरूले, जस्तो ठुला पार्टीको कार्यकर्ताहरू, ठुला पार्टीहरूले जुन किसिमले तपाईँको आज नागरिक जनसमुदायमाथि दबाब ढालेको छ, त्यो कुराको चाहिँ हामीले अन्त्य गर्नको लागि चाहिँ मङ्सिर 7 गतेको आन्दोलन घोषणा गरेको हो।
दुर्गा दाईले नै स्वयं भनिसक्नु भएको छ, सत्ता परिवर्तन गर्नलाई मैले करोडौँ पैसा जम्मा गरिराखेको छु र सत्ता परिवर्तन सत्ता पल्टाएरै छाड्छु भनेर भन्नुभएको छ। साँच्चीकै अब मङ्सिर 7 को आन्दोलनले सत्ता पल्टाएरै छाड्ने हो?
होइन, म हजुरलाई एउटा कुरा के भन्छु भने योभन्दा पहिला 80को मङ्सिर 7 गतेको आन्दोलनमा हाम्रो श्रमिक महासङ्घ अथवा हामी मार्फतबाट होइन दुई चारजना मात्र उपस्थिति भएको थियो कि त्यतिखेर त झन्डै लाखौँको सङ्ख्यामा बल्खुमा पुगेको थियो भने अहिले श्रमिक महासङ्घ आफैले होइन, महासङ्घसँग आबद्ध मजदुरहरू मात्रै मिनिमम पनि 30,000 चाहिँ मङ्सिर 7 गते उत्रिनेवाला छ। हेर्नुहोस्, यो थेक्नु सक्दैन। किन भन्दा त्यतिखेर पीडा दुर्गा दाइले बोलेको कुराहरू, दुर्गा दाई जुन अभियानमा लाग्नु भएको छ, दुर्गा दाईको आफ्नो लागि मात्रै बोलेको हो भन्ने जुन किसिमको कुराहरू थियो त्यो कुराको अन्त्य भएको छ अहिले। किन भन्दा उहाँले मेडिकल कलेजको सम्बन्ध पाइसकेपछि पनि जुन आन्दोलनले निरन्तरता दिनुभएको छ, अब जनतामा विश्वास बढेको छ। त्यही भएर मङ्सिर 7 गते तपाईँ सम्झिनुहोस् पत्रकार महोदय होइन, यो शासन सत्ताको अन्त्यको दिन हो, नागरिक आन्दोलनको जितको दिन हुनेछ।
ठिक छ, हामी पनि कामना गर्छौँ दुर्गा दाईले चाहिँ यो अभियानले चाहिँ अब राम्रै गरोस् भनेर हामी पनि कामना गर्छौँ। भोलि जस्तै माओवादीले पनि 10 वर्ष जनयुद्ध लड्यो होइन, अहिले बिचरा ती लडाकुहरू कुन अवस्थामा छन्, न्याय पाएको अवस्था छैन। भोलि जस्तै यो अभियानमा लागेका व्यक्तिहरू दुर्गा दाईले भन्नुहुन्छ 27 लाख छन् यो हाम्रो अभियानमा जोडेका सदस्यहरू भनेर भन्नु। भोलि तपाईँहरूलाई भोलि सत्ता परिवर्तन गरेर दाइले त्यो ठाउँमा पुगिसक्नु तपाईँलाई धोका हुने सम्भावना, धोका भइहाल्यो भने तपाईँले कस्तो खालको प्रक्रिया अगाडि बढाउनु
होइन, मैले धोकाको महसुस गरेको छैन।
भन्नु त प्रचण्डलाई पनि त्यही नै भनिरहेको थियो, बाबुरामलाई पनि त्यही नै भनिरहेको थियो।
होइन, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हिजो जुन किसिमले आन्दोलनको तय गरेको त्यतिखेर धेरै मान्छेहरू मरेको थियो। हेर्नुहोस्, हाम्रो आन्दोलनमा एकजना पनि मान्छे मरिनेवाला छैन। हामीले के सोच्यौँ भन्दा हिजो तपाईँको एउटा मन तन धन हुने मान्छे चाहिँ अगाडि आउनुपर्छ कि।
हिजो कस्तो मान्छेहरू अगाडि आयो भने तपाईँको केही नभएको सर्वहारा वर्गको कुरा गर्ने होइन। जब सर्वहारा वर्गको आन्दोलनले तपाईँको एउटा सत्ता परिवर्तन भयो होइन, के अरे हाम्रो के अरे दुर्गा दाइले नै भन्नुहुन्छ, प्रचण्डजी जब सुमारको हेलिकप्टरबाट चाहिँ होइन गएर चाहिँ जब उहाँले वाइन खानुभयो नि, त्यस पछाडि बिग्रिनु भयो कि उहाँ के र बिगारेको हो होइन।
होली वाइन, ए होली वाइनले बिगाऱ्यो भनेपछि उहाँलाई।
हामी के चाहन्छौँ भन्दाखेरि आज साँच्चीकै भन्ने हो भने हामीले एउटा यस्तो महान एउटा अभिभावक पाएको छ होइन। आजको दिनमा मलाई यस्तो थाहा छैन कि राजनीतिमा के कुनै पनि नेतालाई हामीले कार्यक्रम गर्न लाँदाखेरि हामी खर्च गरेर लानु पर्थ्यो कि, आज हाम्रो अभिभावक यस्तो हुनुहुन्छ कि होइन, हामीले खर्च गर्नुपर्ने अवस्था छैन।
ए
उहाँको एउटा हेर्नुहोस्, आज उहाँसँग के छैन भन्नुहोस् त ल, पैसाले पनि केही हुँदैन रहेछ, व्यक्ति धनी भएर राष्ट्र बन्दैन रहेछ भन्ने कुरा चाहिँ दुर्गा दाइले अभिव्यक्ति दिनुभएको छ कि यो राष्ट्र धनी भयो भने हामी अटोमेटिक धनी हुन्छौँ कि, व्यक्ति धनी होइन कि सर, के व्यक्ति धनीसँग सरोकार राख्दैन।
हो।
यो राष्ट्र धनी बनाउनलाई चाहिँ हामी जुन किसिमले अगाडि बढिरहेछौँ होइन, राष्ट्र धनी भयो भने हामी त्यत्तिकै धनी हुन्छौँ र हामी समृद्ध हुन्छ भन्ने चाहिँ हामीले त्यो कुरा चाहिँ आज दुर्गा दाईको अभिव्यक्तिबाट चाहिँ हाम्रो मनमा आएको भएर र सम्पूर्ण नागरिकमाथि चाहिँ यो किसिमको कुरा आएको भएर आज हामीले भनेका छौँ होइन, एक दुर्गा एक घर भनेका छौँ कि प्रत्येक घरमा दुर्गा हुनुपर्छ होइन। आज हेर्नुहोस् तपाईँ आफै, मेरो आफ्नै कुरा गर्नु पर्दाखेरि पनि होइन, मैले अब नेपालमा आफ्नो छोराछोरी विदेश यदि मैले नपठाएको भए मैले अहिले खानु पाउन सक्ने अवस्था रहन्छ कि। तर हिजो दुर्गा दाईको अभियानमा, हिजो दुर्गा दाईको पत्रकार सम्मेलनमा जाँदाखेरि दुर्गाजीको घरमा नाति छ कि, छोरा छ, छोरी छ कि, उहाँले कस्तो भन्नुभयो, तपाईँहरू के नेपाली हो, तपाईँले किन बच्चा जन्माउनु भयो होइन, तपाईँको छोरासँगै छैन, छोरीसँगै छैन, बुहारीसँगै छैन, मेरो त सबै कुरा छ र म यही अभियानबाट मार्फतबाट तपाईँहरूको घर परिवार म जस्तै गरेर मेरै अवस्थामा पुऱ्याएर होइन, म यो देशबाट चाहिँ एउटा आमूल परिवर्तन गरेर, मलाई यो देशको प्रधानमन्त्री चाहिएको होइन, मैले राष्ट्र र राष्ट्र धनी भयो भने होइन व्यक्ति आफै धनी हुन्छ र धनी हुनुपर्छ भन्ने मान्यताले जुन किसिमले उहाँ अगाडि बढ्नु भएको छ त्यसको लागि हाम्रो पूर्ण रूपमा समर्थन छ पत्रकार महोदय।
जस्तै दुर्गा दाईले आम पीडितहरूलाई त न्याय दिनु नै भएको छ होइन, तर दुर्गा दाईको एउटा भनाइ चाहिँ के छ भने मैले काम जति गर्दा पनि मैले जस पाइनँ, म अब यो काम चाहिँ गर्दिनँ भनेर एउटा हार खाएको हो दुर्गा दाईले।
होइन, त्यो चाहिँ हार खाएको होइन, त्यो जनतालाई सचेत गरेको हो कि। किन भन्दा देख्नुभयो नि त, दुर्गा दाइले केही आन्दोलन छोड्यो र दुर्गा दाई अलिक मौन बस्दाखेरि अवस्था के आयो देशमा। आज फेरि दुर्गा दाई तपाईँको एकदम जनताको लागि चाहिँ जुन किसिमको आवाज उठाउनु भएको छ, आज तपाईँको हेर्नुहोस् त देशमा कति एउटा जनबलहरू बढेको छ, भावनाहरू बढेको छ। अब हामी यो देशमा बाँच्न सक्छौँ, यही देशमा हामी केही गर्नु सक्छौँ भन्ने किसिममा जनताहरू अगाडि आइसकेको छ। र मेरो विचारमा जुन दुर्गा दाइले जुन अभियान चलाउनु भएको छ होइन, यो अभियानमा सम्पूर्ण नेपाली एकजुट हौँ। अहिले पार्टीको कुरा नगरौँ, दुर्गा दाइले यति भन्नुभएको छ कि होइन, यो व्यवस्थालाई परिवर्तन गरौँ, राष्ट्र धनी बनाऊ। यो व्यवस्था परिवर्तन भएको दिन होइन कुन चाहिँ मान्छे होला के 80% आफ्नो सम्पत्ति चाहिँ राज्यको नाममा दिन्छु भन्ने दुर्गा दाइले त्यो पनि घोषणा गर्नुभएको छ। हामीले सम्पत्ति धेरै चाहेको होइन, हामीलाई खाना र लाउन बाँच्न मात्रै तपाईँको देशले गरिदियो भने देश धनी होस्, देशको सम्पत्ति होस्, राष्ट्रको सम्पत्ति होस् होइन, अनि पो विश्वले चिन्छ त, व्यक्तिलाई कसले चिन्छ भन्नुहोस् त ल। एकजना व्यक्तिलाई चिनेर के गर्नु? आज हेर्नुहोस् त नेताहरूको हविगत, केपी ओलीको हविगत हेर्नुहोस्, शेरबहादुर देउवाको हविगत हेर्नुहोस्, प्रचण्डको हविगत हेर्नुहोस्। आज नेता भनेको त, राजनेता भनेको त जनताको मन मनमा हुनुपर्छ। आज जनताले तपाईँको फ्यालेको अवस्था छ, कुकुर बनाएको छ हेर्नुहोस्, छक्का बनाएको छ होइन। के नेता भनेर आफूलाई चाहिँ तपाईँको आफूले आफूलाई प्रमाणित गर्छ उहाँहरूले भन्नुहोस् त ल। उहाँहरूले यदि देशमा जनताको लागि काम गर्नुभएको भए आज उहाँहरूलाई कुन सम्मान हुन्थ्यो होला? मलाई के लाग्छ भने यदि नेता बन्नु छ भने मरेर त केही पनि लाग्दैन भन्ने कुरो दुर्गा दाइले बुझ्नुभयो क्या। दुर्गा दाइसँग के थिएन भन्नुहोस् त, उहाँले एउटै कुरो बुझ्नुभयो, मरिसकेपछि म एक दिन नाङ्गै जान्छु भन्ने हिसाबमा उहाँले बुझिसकेपछि उहाँले यो अभियान थाल्नु भएको जस्तो मलाई लाग्छ। र उहाँको एउटा भनाइ पनि अचम्मको छ क्या, जस्तो 25,000, 40,000 र 60,000को कारणले चाहिँ रुखमा झुन्डेर मर्नुपर्ने त्यो दर्दनाको अवस्था हेर्नुहोस् त। दुर्गा दाइलाई के हो, 50 लाख के अरे 25,000, 60,000 र 40,000 ठुलो कुरो होइन नि। उहाँले आज हाम्रै आँखा अगाडि दैनिक रूपमा तपाईँको लाखौँ रुपियाँ पीडितहरूलाई सहयोग गरिरहेको हाम्रो आँखाले देखेको छ। र हामी श्रमिक महासङ्घ के भन्छौँ भने दुर्गा दाईसँग हामी आर्थिक सपोर्टको लागि कहिले पनि जाँदैनौँ। उहाँलाई हामी पूर्ण रूपमा यो राष्ट्रको लागि होइन, हामी पनि 2-4 हजार रुपियाँ खर्च गरेर यो राष्ट्र बचाउन हाम्रो अभियन्ताका साथीहरूले पनि कसम खाएको छ र हामी आफै खर्च गरेर यो देश बचाउनको लागि मङ्सिर 7 हामी पर्खिरहेछौँ सर।
जस्तै रवि लामिछानेलाई पनि जनताले यसरी नै विश्वास गरेर त्यो ठाउँमा पठाएका थिए र अहिले रवि लामिछाने बिस्तारै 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 उनको नाम पनि हराउँदैछ अहिले भर्खर। भोलि त्यस्तै नहोला भन्न सकेला र दुर्गा प्रसाईबाट पनि
अब रवि लामिछानेको विषयमा म त्यति कुरा गर्न त चाहन्न होइन।
सपोज
उहाँले जुन कुरा हिजो जनतामा दिएर आउनुभयो उहाँभित्र केही कुराहरू देखियो होइन। रवि लामिछाने भनेको हिजो अरबपति होइनन्, करोडपति होइनन् होइन। दुर्गा दाई त अरबपति र करोडपति हो नि त, यो त हामीले प्रश्न रूपमा देखेका छ नि त। आज दुर्गा दाईले जे जे आरोप लाए पनि होइन, उहाँको हरेक कुरोहरू पारदर्शी छ। यदि दुर्गा दाई कुनै उसमा केसमा अथवा कुनै उहाँको एउटा मात्रै नराम्रो
नाइ मेरो भनाइ चाहिँ यति हो, भोलि तपाईँहरूलाई धोका नहोला भन्न सकेला र भन्ने कुरा मात्र।
होइन, धोका अब हुँदैन। हेर्नुहोस्, अब दुर्गा दाईले धोका दियो भने सबभन्दा पहिला होइन नेपाली जनताले दुर्गा दाईलाई नै मार्नेछ। यो चाहिँ म ग्यारेन्टी भनिदिन्छु। म आफै गोली बन्दुक लिएर जान्छु दुर्गा दाई मार्नुलाई त, यदि उहाँले धोका दिनुभयो भने।
उहाँको त भोलि दुई चारजना बडीगार्ड हुन्छन्, तपाईँले कहाँ त्यो त सम्भव नै छैन नि।
किन हुँदैन सर? जनता जब आजित हुन्छ नि त्यो बडीगार्डले केही पनि गर्दैन क्या। हामीले 62-63मा देखेको होइन र?
भने पछाडि दुर्गा प्रसाईबाट तपाईँहरूलाई धोका हुँदैन, तपाईँहरू कन्फर्म हुनुहुन्छ।
एकदम कन्फर्म छु, उहाँबाट धोका हुँदैन होइन। उहाँले कसम खानु भएको छ, उहाँले दुर्गा माताको कसम खानु भएको छ। कुनै पनि नेताले यस्तो कसम खाएको मैले देखेको छैन। एउटै मात्रै नेता हो कसम खाने भने राजेन्द्र लिङ्गदेन हो र रवि लामिछानेले पनि कसम खाएको मैले अहिलेसम्म सुनेको छैन, देखेको छैन। त्यही भएर रवि लामिछानेले होइन भ्रष्टाचार गर्छन्। त्यो चाहिँ उहाँले अब आफ्नो कार्यकर्ताहरू बढाउनुको लागि होइन। आज दुर्गा दाईले भन्नुभएको छ नि त, हामी कार्यकर्ता हो नि त होइन। दुर्गा दाई त प्रष्ट रूपमा भन्नुहुन्छ, हामी कार्यकर्ताहरू गएर दुर्गा दाईसँग कुनै पनि किसिमको माग राख्नु भने उहाँले गाली गर्नुहुन्छ कि तपाईँ यति माग राख्ने हो भने के अभियानमा आउनुहोस्, तपाईँ गएर जानुहोस्, भ्रष्टाचार गर्नुहोस्, एमालेमा लाग्नुहोस्, काङ्ग्रेसमा लाग्नुहोस्, माओवादीमा लाग्नुहोस् भन्नुहुन्छ। आज त्यति भन्दा भन्दा पनि देश र जनताको माया र स्नेह र राष्ट्र र राष्ट्रियताप्रति चाहिँ वफादारी मान्छेहरू चाहिँ दुर्गा दाईले सहयोग नगरे पनि दुर्गा दाईको पक्षमा उभिएको अवस्था छ।
जस्तै राष्ट्रिय के अरे नागरिक बचाउ अभियानको डिपार्टहरू त छुट्टा छुट्टै छन्, तर यहाँ तपाईँको श्रमिक महासङ्घ भन्ने रहेछ। यो सङ्घले चाहिँ कस्तो खालको पीडितहरूलाई उद्धार गरिरहेको छ र कस्तो खालको गर्छ,
यो चाहिँ हामीले सम्बन्धित अब तपाईँलाई थाहा छ, मजदुर भनेको चाहिँ परिश्रम गरेर खाने समूह हुन्छ एउटा होइन। त्यो समूहको नेतृत्व गरिरहेको हामीले होइन। अब महाअभियानले त सम्पूर्ण रूपमा हेर्नुपर्ने अवस्था हुन्छ। महाअभियानले एउटा विभाग गठन गरिदिएको छ, युवा विभाग भनेर युवा गठन गरिदिनु भएको छ, ऋण एसोसिएसन भनेर ऋण एसोसिएसन, त्यसरी नै एउटा विभाग यो मजदुरहरूको विभाग चाहिँ हामीलाई जिम्मा दिएको भएर हामीले यो विभागलाई अगाडि बढाइरहेको छ।
यसको ठेगाना पनि भनिदिनुहोस् न। भोलि यही एरियाको पीडितहरूले पनि थाहा नपाउन सक्छन् कुन ठाउँमा छ यो अफिस भनेर एउटा चासो हुनसक्छ नि।
यो चाहिँ काठमाडौँ जिल्ला होइन, ओम हस्पिटल चाबेल स्थित छ सर, यो चाबेलमा।
हस्, केही छ अन्तिममा? केही छ त तपाईँहरूको अन्तिममा अझै?
म एउटा कुरा
अन्तिममा हाम्रो अशोक लिम्बू।
अब एउटा रवि लामिछानेको बारेमा सोध्नु भएको र दुर्गा प्रसाईको बारेमा अलिकति भिन्नताको कुरा गर्दाखेरि चाहिँ मलाई भन्न मन लागेको कुरा एउटै मात्रै कुरा हो कि भोलि गएर धोका हुँदैन भन्ने कुरा भोलि देख्न सक्ने हामी ईश्वर होइन, भोलि जे पनि हुनसक्छ।
हो।
तर हाम्रो चाहिँ एउटै मात्रै भनाइ के छ भनेदेखि यदि धोका भयो भने हिजो विगतका पार्टीका कार्यकर्ताहरूलाई नेताहरूले धोका दिएको जस्तै हाम्रो अभियन्ताहरूलाई दुर्गा प्रसाईले धोका दियो भने उहाँको अन्तिम दिन हुन्छ, यो चाहिँ पक्का हो। यति चाहिँ म स्योर गर्न चाहन्छु। धन्यवाद।